गर्नुभएको छ।
त्यो पनि त्यही हो।
ल हेर्नुहोस्, यो व्यापार गर्ने तरिका पनि हो भनेर सिकाएको भनेर यो छुट दिएर के अब मौखिक प्रचार विज्ञापन कसरी प्रचार प्रसार गर्ने आफ्नो आफ्नो बनाइसक्यो भनेर आएको छ। अब व्यावसायिक योजना, तपाईँहरूले हिजो पनि मैले कुरा गरेँ, तपाईँहरूले व्यावसायिक योजना बनाउनु पर्छ। व्यवसाय त सुरु गर्नुभयो र तपाईँलाई थप पैसा चाहिन्छ बेला बेलामा है। अनि विभिन्न ब्याङ्कहरू होइन, त्यो पनि एउटा समाजलाई दिने एउटा सहुलियत हो, सुविधा हो। हिजोकै चित्र मैले फेरि देखाइदिएँ। अहिले हामीले जुन यो किताबको बारेमा अध्ययन गरेँ, सम्भावना के के छ त हाम्रो गाउँठाउँमा हाम्रो उद्यम व्यवसाय गर्नका लागि हामीसित सम्भावना के छ, यही हो। उहाँले सम्भावनाको बारेमा हेर्दै हुनुहुन्छ, के गर्न सकिन्छ, यही हो। यो सम्भावनाको बारेमा एकजना महिलाले सोच्दै हुनुहुन्छ आफ्नो गाउँठाउँमा के सम्भावना छ। समाज गर्नु पर्यो, पहिला त तालिमै चाहियो, त्यो 2 घन्टा तालिम हुँदैन, त्यो 7 दिनको तालिम चाहियो। 7 दिनको तालिम उद्यमशीलताको तालिम भन्छ, उद्यमशीलता विकास तालिम भन्छ। 7 दिनको तालिम, 3 दिन एउटा, 4 दिन एउटा। यो खेलाउँदै, खेल खेलाउँदै, खेलको माध्यमबाट तपाईँहरूलाई बुझाउनु। यो सिकिसकेको 7 दिनमा तपाईँहरूको दिमाग बल्ल छ्याङ्ग हुन्छ। ओ यो बल्ल तपाईँलाई एउटा आँट आउँछ, आत्मविश्वास, ओ मैले यो गर्न सक्छु भन्ने एउटा आँट आउँछ। त्यसको लागि चाहिँ अनि पालिकाले पनि केही पहल गरोस्। अनि तपाईँले व्यवसाय सुरु गरिसक्नु भयो भने त अरू मैले देखाएँ 4-5वटा त थुप्रै सुविधाहरू छ, थुप्रै तपाईँको चाहिँ कोषहरू छ। त्यो कोष पालिकाले पनि राखेको छ। अब प्रत्येक काठमाडौँ महानगरपालिकाले 15,000 रोजगारी दिने भनेर अहिले रोजगारी मेला चलाइरहेको छ, हो कि होइन? बागमती प्रदेशले 15,000 रोजगारी दिने भनेर तालिम गरेको छ, 15,000। यता थुप्रै चिजहरू छ के हामीलाई थाहा छैन। अब यो ओरिएन्टेसनको या यो अलिअलि उद्देश्य भनेर तपाईँहरूलाई बढी जानकारी, सानो सानो कुरा जानकारी गराउने, यसरी काम गर्नुहोस् भनेर एउटा योजनाको रूपमा।
ढाड बाङ्ग्यो उसको जिन्दगी बाङ्ग्यो। ढाड बाङ्गिने बित्तिकै मुख बाङ्गिन्छ, मुख बाङ्गिने बित्तिकै कुरा हुन थालिहाल्छ। ल ठिक छ, ढाड सिधा जिन्दगी सिधा, ढाड बाङ्ग्यो जिन्दगी बाङ्ग्यो। अनि दुईटै हात घुँडामाथि, दुईटै हात घुँडामाथि। यो हात त अलि गडबड छ नि त, त्यही भएर घुँडामाथि। त्यो छाता अहिले नबोक्नुहोस् हो, एउटाले गाडी चढ्दै रहेछ होइन, भारी नि बोकेर रहेछ, ऊ गाडी चढिसक्यो, भारी नि बोकेरै हिँडेछ, गाडी चढिरहेछ क्या। अहिले त बिसाइदिने, फ्री भएर बस्नु न, सबै कुरो छोडेर बस्नुहोस्। ल ल, एनिवे रमाइलो गरे है। ल एनिवे, अनि अर्को एम भनेको अर्को एसएमएसको, एसएमएस भन्ने सबैलाई थाहा छ होइन। एस भनेको स्ट्रेट your spine, ढाड सिधा। अनि एम भनेको manage your mind, mind manage भनेको चाहिँ फोकस हुनु क्या। म यताबाट बोलिरहेको छु भने
प्रतिदिन भने चाहिँ त्यो टिप्नु परेन।
ल अब कोही रिस उठ्या हुनुहुन्छ कि? हो र? रिस उठ्या मान्छेलाई घरमै छोडेर यो नमस्कार गर्ने हो, यो नमस्कार गर्न त्यति सजिलो छैन नि, हो। रिस उठ्या मान्छे आएर नमस्कार हाँसेन, रोयो कि रोएन किन हेर्नु पर्यो र अहिले बोलेपछि थाहा हुन्छ, तर अहिले मेरो कुरा सुन्नुहोस् भने हो कि। अब आँखा बन्द गर्नुहोस्, ढाड सिधा गर्नुहोस्, दुवै हात घुँडामाथि राख्नुहोस्, आँखा बन्द गर्नु त, आँखा बन्द गर्नुहोस्। हो ल, श्वास आएको र गएको मात्र थाहा पाउनुहोस्। यहाँ म सबै रियाटा लगायो होइन त, रियाटा लगाउनेले आँखा खोल्ने, रियाटा लगायो भने आँखा खोल्नुहोस्। अनि बेडमा सुतिरहेको बेला पनि यसरी श्वास लिने र छोड्ने गर्नुहोस् भने के। बेडमा सुत्नु पर्ला, बिरामी हुनुहुन्छ, हेर्ने मान्छे कोही हुँदैन, बोलिदिने मान्छे हुँदैन, यसरी श्वासमा लामो श्वास लिने र छोड्ने, आरामसँग बस्ने गर्न जानियो भने पनि समय बिताउन सकिन्छ। अनि यो समय बिताउनलाई अहिले युवा युवती वृद्ध वृद्धा सबैलाई आवश्यक छ।
श्वास श्वासमै आनन्द, श्वास श्वासमा आनन्द छ भन्नुको कारण यही हो। श्वास लिँदा पनि आनन्द, श्वास छोड्दा पनि आनन्द भएको थाहा पाउनुहोस्। श्वास लिँदा पनि आनन्द, श्वास छोड्दा पनि आनन्द।
अब हिजो हामी भाडामा बस्थ्यौँ, यो वडा चाहिँ उद्घाटन चाहिँ भएको छैन हैन। हामीले अब तुरुन्तै बनाएर अहिले चाहिँ शुक्र अस्त कालो दिन चलिरहेछ अरे, उद्घाटन चाहिँ भएको छैन। हामी पूजा गरेर सर्यो, यो वडा कस्तो लाग्यो? हो, फेरि हामी उद्घाटन गर्छौँ, फेरि अर्को कार्यक्रम बनाउँछौँ। असारको 21 गतेसम्म चाहिँ कालो दिन, छेत्री बाहुनले चाहिँ के भन्छ शुक्र अस्त, हाम्रो चाहिँ तामाङको लामाबाट चाहिँ कालो दिन हुँदो रहेछ। त्यस भएर हामीले उद्घाटन गरिरहेको छैनौँ, हामी उद्घाटन गर्छौँ, फेरि पनि बोलाउँछौँ। अघि मैले उहाँहरूलाई भने सूचना पाएन भन्दाखेरि चाहिँ तपाईँले अहिले पनि नोट गर्नुहोस्, मैले धेरै कार्यक्रममा भनेको छु, कतिपय हाम्रो फेसबुकमा हालेको छ, कोही जोडेको छ
साथ जोडेको छैन फेरि।
छैन होला। अहिले पनि म भन्छु, हाम्रो वडा नम्बर 1 भन्ने पेज छ, हरेक सूचना हाम्रो वडाले गर्ने कार्यक्रम, हरेक जस्तै अब बजेट मागदेखि लिएर गर्नुपर्ने सबै चिज वडा नम्बर 1 भन्ने पेज छ, त्यसलाई चाहिँ लाइक गर्नुहोस् सर्वप्रथम है। अब कतिले सक्नुहुन्छ, सक्नु नहुनेलाई हामीले सूचना टाँस पनि गर्छौँ, अनि वडा सदस्यदेखि लिएर सबैको हाम्रो त्यसैमा ट्याग गर्दा हुन्छ, कतिपय आएको हुन्छ, कोही जोडेको छ कोही जोडेको छैन। अब एकले अर्कालाई थाहा भयो भने भन्नु पर्यो, किनभने सबैले फेसबुक नचलाउने हुँदाखेरि चाहिँ कसैले जानेको छ भने उहाँहरूलाई खबर गरिदिनु पर्यो, एउटा कुरा चाहिँ। बाँकी चाहिँ मैले हिजो पनि भने, ल म औपचारिक हिसाबले कुरा गर्छु। हाम्रो आज मोटिभेसन गर्ने आजको यो कार्यक्रमलाई एकदम रोमाञ्चक हिसाबले गरिदिनु हुने के अरे नामै राजेन्द्र नेपालीज्यू, हाम्रो वडा सदस्यज्यूहरू, पुनः सम्पूर्ण आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। फेरि पनि मैले के भन्न खोजेको भने यो हामी यो वर्षको अन्त्य अन्त्यमा छौँ बजेट निर्माण गर्ने क्रममा। अब हामी तल एउटा ठाउँ थिएन, अहिले एउटा निर्माण भयो, यस्ता खालको कार्यक्रमहरू हामी फेरि पनि आयोजना गर्छौँ। अझै पनि तपाईँहरूलाई भन्नुहोस्, हामी सबैलाई समेट्ने हो। बाटो बनायो, पार्क बनायो होइन, ज्येष्ठ हाम्रो माथि सामुदायिक वन बनायो होइन, सबै कार्यक्रम सबै यस्ता खालको चाहिँ मात्रै गर्यो। र हामी भनेको के हो त, एउटा नागरिक सामाजिक विकास हुन्छ, भेटघाट गर्ने, तपाईँको दुःख सुख सुन्ने, सबभन्दा नजिकको सरकार भनेको वडा हो। त्यसपछि त्यहाँबाट सम्बोधन हुन सकेन भने नगरपालिका जाने हो। हिजो के थियो भने मन्त्रालय थियो, विभाग थियो, त्यहाँबाट हुन्थ्यो भने अब त्यहाँ हुँदैन। हामी सबै कुरा आफ्नो वडाको तहबाट, वडाको लेभलबाट हुन्छ। त्यस कारणले पहिलो भेटघाट, तपाईँको दुःख सुख, बाटो बनाउनु पर्ने, पानीलाई पानी आएन तपाईँले नै खबर गर्ने, ढल भएन खबर गर्ने, अब हामीलाई चाहिँ अब सिफारिस छिटो भएन भन्नुपर्छ, त्यो डराउनु पर्दैन। तपाईँहरूलाई नै माथि पठाएपछि तपाईँले हामी चाहिँ यसलाई चाहिँ ढोग्नुपर्ने, नमस्ते गर्नुपर्ने, भन्नुपर्ने भन्ने छैन। तपाईँ हामी गाउँको यी टोलको दाजुभाइ हो, आमा बुबा हो, हामी भाइ हो, भतिज हो, काका हो, कसैको काका पर्छ, कसैको भतिज पर्छ, कसैको भाइ पर्छ हो, डराउनु पर्दैन। अप्ठ्यारो पऱ्यो भने वडामा आउने, आफ्नो समस्या राख्ने, समस्यालाई समाधान गर्न कतिपय यहीँबाट सक्छ, नसक्ने हामी भन्छौँ। त्यतिको लागि त हामी निर्वाचित भएको हो कि होइन? नभए त हिजो चाहिँ अब मैले यहाँ कर्मचारी कोही छ भने अन्यथा नमान्नु, एउटा सिफारिस लिन हामी कहाँ पुग्नु पर्थ्यो, 2 नम्बरबाट पुग्नु पर्थ्यो। यसरी आउने दिनभरि कुर्नु पर्थ्यो, कति समस्या थियो। आज त्यो समस्या छ, यी आफ्नो घर दैलोमा आएको छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ हिजो चाहिँ सामाजिक सुरक्षा भत्ता लिनलाई सनराइज ब्याङ्कमा दिनभरि दिनभरि लाइन बसेर घाम खानु पर्थ्यो। आज हामी चौतारामा ल्याउँछौँ, वडामा ल्याउँछौँ, कति त्यस्तै पऱ्यो, बिरामी भयो भने घरमै पुऱ्याइदिएको छौँ। तपाईँले सुविधा पाउनु भएको छ कि छैन? हो, किन पायो त त्यो सुविधा भनेको निर्वाचित हुनुपर्ने रहेछ नि त। हिजो त कर्मचारी थियो, पाए लिए लियोस्, नलिए नलियोस्, जानुहोस् भनेर पठाउँथ्यो, हो कि होइन? त्यहाँ चाहिँ टन्टल घाममा चाहिँ खानु पर्थ्यो, तर त्यो छैन नि। आज चाहिँ बाटो घाटोदेखि लिएर कति बन्यो, आज विगत यो 7 वर्षभित्रमा कति विकास भयो यो ठाउँमा, तपाईँले आफैले मूल्याङ्कन गर्नुहोस्, मैले त भन्नु परेन। अब अहिले तपाईँ हामी फेरि माथि पनि अहिले चाहिँ जिमहरू जस्तो ओपन जिम बनाएको छ, त्यहाँ जानुभयो भने तपाईँले देख्नुभयो भने कति राम्रो बनेको छ। मैले पेमाजीले हालेको भिडियो धेरै हेऱ्यौँ, त्यहाँ त 4 बजीदेखि त मान्छे त यति प्याक हुँदो रहेछ कि
बिहान 4 बजीदेखि आउँछ, बेलुका फेरि 4 बजीदेखि 7 बजीसम्म
जात्रा जस्तो हुँदो रहेछ। त्यो कसले गर्यो त भनेपछि तपाईँहरूले नै भोट हालेर निर्वाचित गरेको भएर हाम्रो वडावासीलाई स्वास्थ्यलाई पनि ख्याल हुनुपर्छ। अब शिक्षा भनेको हाम्रो चाहिँ एउटा मात्रै स्कुल छ, सामुदायिक स्कुल यहाँ छ, प्राइभेट स्कुलहरू अरू छ। त्यस कारणले गर्दाखेरि यहाँको अवस्थालाई, यहाँको भूगोल हेरेर के चाहिँ चाहिन्छ भन्ने कुरा अझै पनि ल्याउनुहोस्। हामी बजेट बनाउने क्रममा पनि छौँ।
हामीले अझ छुटेको गर्न नसकिरहेको कुरा अथवा चाहिँ यहाँ चाहिँ पुरानो यस्तो चिज छ, चौतारी थियो अथवा चाहिँ हाम्रो यो पुरानो भनौँ न अब ऐतिहासिक चिजहरू मेट्यो, त्यस्ता चिज गर्नु पर्यो भने लेख्नुहोस्। आजै तपाईँले सम्झेको छ भने यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो हुनुपर्ने भन्नुभयो भने अहिले हामी टिप्छौँ र यो चाहिँ आउने आर्थिक वर्षको
ल भयो, यो लटको सक्यो। ल तपाईँहरू जानुहोस्। ल हजुर भयो, ल सक्यो, जानु। ल अब अर्को लट आउनुहोस्। ल जता हेरे नि हुन्छ, एउटा फोटो एउटा भिडियो। ल ओके, ल भयो, ल।